ल साथीहरू, यो भिडियो चाहिँ हाम्रो डे 2 को रहेको छ। हामी चाहिँ छिमालुङबाट बसिवरी बास बसिवरी हामी चाहिँ अब मयुङ डाँडातिर जाँदैछौँ। यो मयुङ डाँडा जाँदाखेरिको ओमा यतातिरको पनि दृश्य देख्न सकिन्छ। यो अहिले यो डाँडाले छलेको रहेछ, यतातिर पनि झन् ठुलो रहेछ नि त। ऊ पर परसम्म पनि देख्न सकिन्छ। यस्तो दामी दृश्य छ है। ल साथीहरू, हामी चाहिँ अहिले स्विजरल्यान्डको यो होल्यान्ड भन्ने ठाउँमा आएर बसिरहेको छौँ। ल ल ल ल ल ल, निस्क्यो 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 निस्क्यो।
सब्स्क्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।
ल साथीहरू, हामी चाहिँ आज बिहानै 5 बजे उठिसक्यौँ। हामी चाहिँ अहिले छिमालुङमा छौँ। छिमालुङबाट देख्न सकिने भ्यू चाहिँ यस्तो रहेको छ। यो चाहिँ हाम्रो पूर्वपट्टिको दृश्य रहेको छ। यतापट्टि चाहिँ उत्तरपट्टिको दृश्य रहेको छ। उत्तरपट्टि अलिक अँध्यारो जस्तो देखिरहेको छ। यतापट्टि घाम उदाउन लागेको छ क्या र। हामी सकेसम्म घाम उदाएको पनि हेर्न कोसिसमा छौँ।
साथीहरू, यहाँ माथि निस्किँदैछौँ हामी डाँडामा, यो छिमालुङको डाँडामा। यहाँ चाहिँ भेडाहरू बसिरहेछन्, देख्न सकिन्छ भेडाहरू। होइ होइ, दामी छ यहाँको भ्यू। यहाँबाट भ्यू टावर हो कि यो भेडाहरू। हिमाल यत्तिको आज। हिजो चाहिँ अलि खुलेको थियो अरे, आज चाहिँ अलि बादल लागेको रहेछ। हिमाल चाहिँ यत्तिको मात्र देखियो।
सक्नुहोस् है त, यहाँ चढेर, यो भ्यू टावरमा चढेर म देखाउँछु उताको दृश्य। Oh my God.
हो, सनराइज हुन लागिरहेको दृश्य हामी देख्न सक्छौँ। ए, त्यो त हिमाल रहेछ नि त। वाह,
गाडीको यो घाम उदाउन लागिरहेको डाँडा चाहिँ हिमाल रहेछ कि, यहाँबाट खासै चिनिरहेको छैन।
ओहो, अलि मोबाइलले होक्यो कि जस्तो देखिँदो रहेछ। यो चाहिँ हिमाल रहेछ यार। हिमालको डाँडाबाट घाम उदाउने रहेछ।
360 डिग्रीमा रहेको दृश्य चाहिँ हामी यस्तो देख्न सक्छौँ। यस्तो बवाल, जता हेरे पनि राम्रो देखिन्छ। त्यो छिमालुङको हाम्रो होमस्टे रहेको छ। यस्तो राम्रो छ होमस्टे, हेर्दाखेरि जस्तै देखिए पनि बवाल छ। ल, अहिले चाहिँ हामी सनराइज हुनै लागेको दृश्य देख्न सक्छौँ। ओ my God.
ल ल ल ल ल ल, निस्क्यो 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 निस्क्यो। ओए होए ओए होए ओए होए ओए होए ओए। ल निस्क्यो। आमा, यति फास्ट निस्किँदो रहेछ यार। ओ, यस्तो फास्ट पो निस्किँदो रहेछ। बाफ्रे, हामीलाई कति स्लो जस्तो लाग्छ नि घाम हिँडेको, तर यति फास्ट निस्किँदो रहेछ। आधी निस्किसक्यो। ओहो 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 ओहो।
निक्ल्यो, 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 निक्ल्यो।
ल ल ल ल ल, अहिले निस्क्यो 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 निस्क्यो।
यताको हिमाल पनि पुरै निक्ल्यो अब।
पुरै निस्किन लाग्यो।
हिमालमा घामको दृश्य लागेको देख्न सक्छौँ र अघिभन्दा चाहिँ धेरै नै हिमाल खुलेको अवस्था रहेको छ। ल, अब चाहिँ लगभग पुरै नै निस्किएको देख्न सक्छौँ हामी। ओ my God, यस्तो दामी देखिएछ। अहिले चाहिँ हामी सनराइजको दृश्य देख्न सक्छौँ र त्यो सनराइजको लाइटको कारणले भ्यू हेर्नुहोस् त, view. Oh my God, what beautiful. ओ बाफ रे बाफ। भेडाहरू पनि यहाँ आराम गरिरहेको छ। भाग्यमा नै लेखेर हो कि अहिले माया भेटियो।
ल, अहिलेको दृश्य चाहिँ हामी हिमालको चाहिँ धेरै नै क्लियर देख्न सक्छौँ होइन। घाम चाहिँ मजाले प्रकाश नपरेको कारणले अहिले लाइट चाहिँ एन्टी लाइट जस्तो देखिएको छ। त्यही पनि यहाँ पुरै हिमाल जस्तो झन्डै देख्न सक्छौँ। यता यतापट्टि पनि ल यहाँदेखि यता यता क्लियर हुँदै गइरहेछ। केही समय चाहिँ हामी अलिक पछाडि क्लियरै देख्न सक्छौँ जस्तो लागेको छ। त्यस पछाडि चाहिँ फेरि बादल लाग्छ होला। ओहो, भाग्दो रहेछ नि यो भेडाहरू त, डराउँदो पो रहेछ। ओहो, डराउँदो रहेछ यिनीहरू त। हौ। ला ला ला। ठुलो पाठाले पनि दुध खाँदो रहेछ आमाको। हाम्रोतिर त बाख्राहरूले त यतै सानो सानोमै खान छोड्छ नि त, यता त माउ जत्रै हुँदा पनि खाँदो रहेछ नि त पाठाले दुध। यत्रो ठुलो भइसक्यो आमामा। कति राम्रो बाख्रा जस्तै देखिने खालको भेडा रहेछ कि बाख्रा, ए बाख्रै रहेछ यो त। ओ, यस्तो यस्तो बाख्रा पनि बाँच्दो रहेछ। अलिक धेरै भुत्ला हुँदो रहेछ यिनीहरूको चाहिँ। उलुलुलु, उलुलुलुलुलु, लुलुलुलुलुलु, लुलुलुलुलुलु। यो चाहिँ बाख्रा रहेछ, यस्तो ठुल्ठुलो भुत्ला छ यिनीहरूको। ल, अहिले हामी चाहिँ यहाँ छिमालुङको दृश्य चाहिँ एकदम सुन्दर देख्न सक्छौँ। माथि हिमाल पनि देखिरहेको छ, हिमाल पनि देख्न सक्छौँ। त्यस पछाडि चाहिँ अहिले चाहिँ हाम्रो यहाँ छिमालुङमा चाहिँ बिहानीको घामको प्रकाशले एकदम सुन्दरता छरिरहेको देख्न सक्छौँ हामी। यो मुनि खाल्टो ठाउँलाई चाहिँ धोद्रे भन्दो रहेछ। यो माथि माथि यो डाँडाको नाम चाहिँ थाहा भएन। त्यो देखिरहेको एकदम सुन्दर डाँडा रहेको छ। यस डाँडाको चाहिँ नाम थाहा भएन। योबाट तलतिर के के नाम थियो सबै बिर्सिँदै आइहाल्यो।
होइन दादा, चारपाटे मलाई लाग्छ यही नै हो।
साथीहरू, हामी चाहिँ अब यो डाँडा जान लाग्दैछौँ। बाटो चाहिँ यही हो, यही बाटो हुँदै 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 उहाँ पुग्न पर्नेछ। यहाँको भ्यू देख्न सकिन्छ, यस्तो दामी छ है। दिनभरि चौरीमा लडेर सुतेर आराम गरेर आउने खालको छ हौ। ल साथीहरू, अहिले चाहिँ हामी छिमालुङबाट अगाडि बढिसकेको छौँ। हामी चाहिँ माथि मयुङसम्म पुग्ने गरी अगाडि बढिरहेको छौँ। त्यहाँबाट कस्तो दृश्य हुन्छ, त्यहाँबाट माथि चाहिँ अलिक पहाडै पहाड छ र त्यहाँबाट माथि गएपछि चाहिँ बल्ल अनि साल्पा पोखरीहरू पुग्न सकिन्छ भन्ने खालको कुरा आइरहेको छ। अनि यो बेस सिजनमा आइरहेको छौँ हामी। अहिले साउनको 10 गतेतिर आइरहेको छौँ। साउनको 10 गतेतिर आए पनि यो बेस सिजन भए पनि खासै पानी नपरेको कारणले एकदम राम्रो र हरियाली देख्न पाइएको छ। अहिलेको दृश्य भनेको चाहिँ त्यही हरियाली हो, डाँडा काँडामा एकदम हरियाली। वैशाख चैतमा चाहिँ गुराँस फुलेको देख्न सकिन्छ र मङ्सिरमा चाहिँ एकदम हिमालहरूको र पहाडी दृश्य र धेरै एरियाहरू चाहिँ खुलम खुल्ला अथवा खुल्ला, तराई पनि पुरै क्लियर त नभनौँ, तराईतिर त हुस्सु लागेको हुनसक्ला, पहाडतिरको हिमाली एरियाहरू चाहिँ एकदम खुल्ला देख्न सकिन्छ। त्यही पनि आज चाहिँ हिमालहरू पनि धेरै मात्रामा देखिएको र आज चाहिँ धेरै नै खुल्ला रहेको छ। यहाँ प्रायः जस्तो बिहान चाहिँ एकदम धेरै खुल्ला रहन्छ, दिनमा चाहिँ पानी परेन भने खुल्ला रहन्छ र 2 बजेदेखि 4 बजेसम्म चाहिँ हुस्सु लागेर यहाँको चाहिँ अवस्था चाहिँ हेर्नलाई चाहिँ अलि देख्न दृश्यहरू चाहिँ धेरै टाढा टाढासम्मको देख्नलाई चाहिँ अलिक गाह्रो हुन्छ। पानी परेपछिको यहाँको मौसम चाहिँ अलिक चिसो हुन्छ र हामीले चाहिँ खासै ज्याकेटहरू नल्याए पनि पानी कम परेको कारणले त्यत्रो साह्रो जाडोको महसुस गरेको छैनौँ। रातमा चाहिँ यहाँ छिमालुङसम्म आइपुग्दाखेरि चाहिँ अलिकति लेक लागेको जस्तो अनुभव गर्न सकिएको थियो र अक्सिजनहरू थोरै कम भएको जस्तो र लेक
सम्बन्धी जानकारी लिएर त्यस सम्बन्धी उपचार र औषधिहरू लिएर र यहाँ हामीले ट्रेकिङ गर्ने, पदयात्रा गर्ने हो। पदयात्रा गर्दाखेरि चाहिँ औषधिहरूको चाहिँ व्यवस्था गर्ने र खुट्टाहरू दुखेको चाहिँ मालिस गर्ने खालका तेलहरू र खुट्टा दुखेको कम गर्ने औषधिहरू चाहिँ ल्याउन सकियो भने चाहिँ हामीले सहजै यात्रा गर्न सक्छौँ। र यहाँ चाहिँ एकदम हाई प्रोटिनहरू खानाहरू र हाई इनर्जी खानाहरू बोकेर आउँदाखेरि राम्रो हुन्छ, किनभने यत्रो यात्रा गर्दाखेरि हाम्रो यत्रो लामो यात्रा गर्ने बानी नभएको कारणले हामीलाई चाहिँ गाह्रो हुन्छ। त्यसै कारणले चाहिँ हामीले त्यस्ता हाई प्रोटिन खानाहरू लिएर आइसक्यौँ भने चाहिँ पछि हाम्रो के भन्छ अरे मसल रिकभर हुनलाई चाहिँ चाँडो भएको कारणले हामी भोलिपल्ट पुनः हिँडिहाल्नु पर्ने हुँदाखेरि पनि हामी हिँड्न सक्छौँ। नत्र भने यहाँ नर्मल खानाहरूले चाहिँ हामीलाई प्रोटिनको मात्रा कम भएर अथवा मसलहरू बिल्डअप नभएर हामी यात्रा गर्न नसक्ने पनि हुन सक्छौँ र बिच बाटैबाट हामी गन्तव्यमा नपुगिकन फर्कन पर्ने अवस्था पनि आउन सक्छ है त। यताको दृश्यहरू देख्न सकिन्छ, यस्तो रमाइलो छ है। अब यताको यो डाँडा भयो, अब यता यो तराई पऱ्यो। यहाँबाट तराईको भ्यू पनि हामीले राम्रोसँग देख्न सक्छौँ। तराईभन्दा पनि यो ठाउँबाट चाहिँ तराई हो, तर वास्तवमा तराई चाहिँ होइन। यो ठाउँबाट चाहिँ यसलाई हामी तराई बुझ्न सक्छौँ, किनभने यो तराई दक्षिण साइडमा परेको छ है त। हल्का हल्का। ल साथीहरू, हामी चाहिँ अहिले स्विजरल्यान्डको यो होल्यान्ड भन्ने ठाउँमा आएर बसिरहेको छौँ। यो होल्यान्डको भ्यू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो दामी छ। अब चाहिँ हामी आधी घन्टामा चाहिँ टक्लक्कै पुगेछौँ होला। यहाँको बादलको दृश्य यो उ गर्दा एन्टी लाइट परेर पनि हो क्या, यो राम्रो अलि मजाले नदेखेको भरे यो फर्किँदाखेरि यस्तै सिन भयो भने ज्यादा राम्रो देख्न सकिन्छ।
यो चाहिँ स्विजरल्यान्ड
यसरी विभिन्न ठाउँमा कृपया जथाभावी फोहोर नफालिदिनु होला। यो उसै त रोएको मन, रोएको मन छैन माया कसैले नभन, हो गाईलाई चराउँदै लाली जवान जान्छ कि हजुर, यो पात बजाउँदै लाली जवान जान्छ कि हजुर, लौ पात बजाउँदै। त पहाडको रुखलाई चाहिँ कति धेरै च्याउ झ्याउ झुस ढुस के के भन्छ, लेउहरूले खुब दुःख दिँदो रहेछ। यतातिरको रुखको पातै कम हुँदो रहेछ, त्यही भएर। हाय हाय, रुख चाहिँ हामी खासै देखेको थिएन क्या, यस्तरी रुखैभरि झार पलाएको छ। एउटा रुखले करोडौँ झारहरूको जीवन बचाएछ।
मारेर बसेको स्कारफेस।
एक स्कारफेस लाइन सिंह 108 किलोमिटर।
108 कि कति भन्थ्यो क्या, यो पनि 100 भन्दा चाहिँ माथि नै Kilometre area.
किलोमिटर। ल साथीहरू, हामी चाहिँ अहिले यो डाँडा निस्किसकेको छौँ। अब हामी चाहिँ यो डाँडाको भ्यू तपाईँहरूलाई देखाउन सक्छौँ। यस्तो दामी छ। डाँडाभन्दा अलि माथि बादल छ, बादल पनि झन् माथि गइरहेछ। अरे बाप रे बाप।
मुन्धुम पदयात्राको सबैभन्दा रमणीय र विशाल डाँडा यही नै रहेको छ। नेक्स्ट पार्ट हेर्नलाई नछुटाउनुहोला।